साथीहरू, गुड मर्निङ एभ्रीवान। मैं अभी सो रहा हूँ। साथीहरू, त बसिबसेको छु। कता आज त साथीहरू ढिलो उठेँ, ढिलो ढिलो ढिलो। यस्तो बिहान उठ्दा चाहिँ पुरा मेरो शरीर छ्याप्पै भइदिरहेको हुन्छ जहिले। देखिए जरा मैं उठ रहा हूँ। आप लोग कैसे हैं? मैं तो अच्छी हूँ।
उठ्दैछु, भाउजू चाहिँ अघि अघि उठेर मेरो लागि हेर्नु न चिया नास्ता बनाइसक्नु भएछ। म चाहिँ अब भर्खरै उठ्दैछु हो। कति चाहिँ म चाहिँ आएको छु नि त। उता देख्नुहोस् उता हुन्छ दुईजना होइन। कति छिटो प्यारी त उठेर देख्ने होला नि मेरो लागि नास्ता। म अनुहार धुन पाएको छुइनँ छ्याउ, गाल पऱ्यो नि साथीहरू, लाज भयो नि साथीहरू। म चाहिँ अनुहार धुन जानु पऱ्यो। अघि अघि भाउजू त उठ्नु भएछ, म त ढिलो उठेँ। अनुहार त धुनै पऱ्यो साथीहरू। यस्तो अनुहार धुनु याद छैन त्यो साथीहरू। कफी भाइजानको देखि आमा मम्मीले हो प्रज्ञाको देखि मलाई पनि देख्नु। Thank you भाउजू। पिसाउँछ भन्नु पऱ्यो, मान्छे अनुसारकै बिस्कुट पनि खानुपर्छ है। फेरि घर जानुपर्ने छ, रुम जानुपर्ने छ, के गर्नुको कस्तो गर्नुको पुरा अब बिस्कुट खानु होला, कफी खानु होला, देख्न सक्नुहुनेछ। Thank you भाउजूजान, कफी बनाइदिनु भएको। तर भुगुली यो त कफी खानै पऱ्यो।
कति मनपर्छ, कति खाइदिएको खानु। अनि यस्तो गरेर
मेरो भइले कसरी म यस्तो दुईवटा बिस्कुट खाइसकेँ। बहिनी र भाउजू त वानमा नु त
यसो बिचरा खाएको।
देख्नु होला होला उठिन्छ धेरै खाने धेरै काम पनि छैन, खानु पनि यति यति के गर्नु हो।
अनि हामी यात्रामा जान
अब हामीले चाहिँ रुमतर्फ जान लागेको देख्न सक्नुहुनेछ। बहिनी र म चाहिँ निस्किन लागेको, भाउजू पनि अब हामी सँगसँगै निस्किनु हुने बाहिरसम्म है भाउजू। आजदेखि हाम्रो नरिजानुहोस् होला अनि फेरि फेरि पनि आउँदै गर्नुहोस् होला।
यस
यो घरमा तपाईँहरूलाई सधैँ welcome गर्न म पर्खिरहेको हुनेछु।
ओके भाबीजान, okay okay, thank you so much. साथै हामी निस्किनेछौँ,
See you soon. हामी फेरि चाँडै भेट हुनेछौँ, आउँदै गर्नुहोस् होला।
भेट्ने नै छौँ साथीहरू। छुसोटी थोरै हाँसौँ, खाली हो भने पिरतीका छौँ, खाली हो भने पिरतीका छौँ।
सेवारो। हेलो मेरो बहिनीको प्यारा प्यारा साथीहरू, फाइनल्ली आज चाहिँ बहिनी अनि दुईजना बहिनीहरू घर जाँदै हुनुहुन्छ, आफ्नो कोठा जाँदै हुनुहुन्छ होइन।
हाँस्य आयो साथीहरू।
बहिनीहरूलाई चाहिँ एकदम शुभ यात्रा भन्न चाहन्छु, राम्रोसँग जानुहोस् होला अनि समय समयमा आउँदै गर्नुहोस् होला।
ओके भाबीजान, हुन्छ भाउजू, तपाईँ पनि राम्ररी बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला।
ओके
तर मलाई निन्द्रा लाग्यो, भात पनि खानु होला।
ओके। अनि भात चाहिँ बहिनीहरूले चाहिँ यति यति खानुहुन्छ, दुई दुई चम्ची। अनि अब यहाँ ठुलो बहिनीसँग त कुरा भइसकिसक्यो, फाइनल्ली भन्नुहोस् तपाईँको जिराया के छ?
एकदमै ठिक छ।
पिर नगरी जानुहोस् होला अनि आउँदै गर्नुहोस् होला, नरोई जानुहोस् होला होइन।
ल ल, अब होइन, आँखादेखि आँसु मात्रै झर्नु जाँदैछ है मेरो त।
अब बाई बाई। अब हामी यात्रामा छौँ।
मेरो आँसु आयो भाउजू, साँच्चीकै यहाँनिर
अब म चाहिँ पर बाटोसम्म पुर्याइरहेको छु बहिनीहरूलाई, अनि म चाहिँ उता जान्छु।
आँसु आयो।
ज्वाइँको घर जाँदा मात्रै यसरी रुने त।
ज्वाइँको घर त नजाने, बरु भाउजूकै घरमा बस्ने।
Okay, always welcome.
Okay भाबीजान,
जाऊँ अब।
भाउजूको घरबाट अब रुमतर्फ जाँदैछु नि त, अब देख्नु सक्नुहुनेछ भाउजू पनि हामीसँग परसम्म जानुहुँदैछ। कति लास्ट चाहिँ बाहिर चाहिँ गर्मी रहेछ। अब म चाहिँ हो अब जाँदैछु, देख्नु होला मलाई यति साह्रो गर्मी छ, म के गर्नुको यस्तो गर्मीमा। आम्मामा।
नओढी त हामी त लु यहाँ पहिला त एकदमै साथीहरू हेर्नु न घाम चाहिँ आम्बो। के गर्नुको यो फुल हेर्नु कति राम्रो छ, मलाई मन त ओढ्नै पर्यो, ओढाउँदैन नि पो त फेरि दुईजना त मिल्दैन नि पो त मसँग। म चाहिँ पुरा फ्याक भइसकेँ यस्तो घाममा।
अन्त हामी रिसै पर्दैन त भिडियो बनाउँदा।
हेर्नु न मलाई त कति मायै गर्दैनन् हौ, मलाई चाहिँ साह्रो कराइबस्छ। के गर्नु साथीहरू, यस्तै छ। अनि के भन्नु र, यस्तो घाम छ, यस्तो घाम छ, के गर्नुको होइन। अब के गर्नुको, अब गर्मीले गाइन्छ होला, गर्मीले गाइन्छ होला, के गर्नुको अब यस्तो गर्मीमा देख्नु सक्नुहुन्छ यस्तो गर्मी छ। म त यसो गरेर हिँड्नु पर्ने अब पुरा अब अनुहार त छेक्नु पऱ्यो अलिअलि होइन।
म झन् यस्तो त परेर घामले डढायो भने अनि
अब आम्मामा हेर न फेरि परीहरू कति राम्रो
कस्तो राम्रो फुल हेर्नु त, राम्रो लाग्यो।
त अटो पनि आउँदैन हौ, हेर्नु न यहाँ अटो चाहिएको थियो हामीलाई, अटो चाहिँदा आएन।
होस्री नै होसियारी बहिनीले कराए पठाइदिनु होला।
किन घाम तिमी यति साह्रो तर्को लागेको आजै चाहिँ? म त मरेँ कुहिरो, तिमी अलिकति आऊ न। किनभने यस्तो आजै चाहिँ फेरि अटो पनि नहुनु, यस्तोमा हिँड्दा चाहिँ कसलाई चाहिँ मनपर्छ हौ हाम्रो ममा। लु म त सकिनँ, बिचमा जान्छु, अट्दै नै छुइनँ। के चाहिँ हो यस्तो पनि हुन्छ को के देख्नु न, अझ के हुँदैन, केही हुँदैन, केही हुँदैन। अङ्कल लैजानु न हौ हामीलाई उता परसम्म।
हजुर ए
thank you साथीहरू, बल्ल बल्ल एउटा अटो आइपुग्यो यस्तो गर्मीमा। झन्डै चाहिँ जानै आँटेको थिएँ म चाहिँ। यतिको चिसो चाहिँ भयो कि अघि त म त पुरा मारले झन्डै मरेको साथीहरू, बल्ल बल्ल देख्नु सक्नुहुन्छ प्रज्ञा र भाउजूलाई उतानिर। यस्तो चिसो हावा आयो पुरा, म त स्वर्गै पुगेँ जस्तो लाग्यो। अघि त नरकमै थिएँ जस्तो लागेको नि हौ गर्मीले, अरू चाहिँ होइन है फेरि साथीहरू। चटपटीलाई देख्नु सक्नुहुनेछ, बिजोग गरे नि केटाकेटीहरूले अस्तिनिर,
केटाकेटीहरू जेन्जीले तपाईँ त्यहाँ
जेन्जीहरूले, तर म चाहिँ थिइनँ त्यतिखेर। अब यस्तो हालत छ बिचरा, माया लाग्यो मलाई त। साथीहरू भाउजू चाहिँ यहीँसम्म मात्र हो, बाई बाई भाउजू, राम्ररी जानु होला।
ओके बाई बाई, तपाईँहरू पनि राम्रोसँग जानुहोस्।
हुन्छ।
सम्झना माया छ।
पनि आइसकेको साथीहरू, बहिनी र म त्यतिखेर चर्च गइदिरहेको पुरा मलाई चाहिँ हामीहरू चर्चदेखि फर्किराखेको अवस्था देख्नुहुनेछ। मम्मी र प्रज्ञालाई पछाडि पछाडि, म चाहिँ अब अगाडि अगाडि, सानो मान्छे जहिले पनि अगाडि हुन्छ नि त साथीहरू, त्यसैले म चाहिँ अगाडि अगाडि छु। देख्नु होला अघि त देख्नुभयो होला घाम कस्तो थियो आम्बो, अहिले त शीतल न शीतल, रात परेर कराङ कुरुङ के पो भन्छ किराहरू कराउँदैछन् साथीहरू, देख्नु सक्नुहुनेछ। हामी पाँचजना छौँ। इस्माइल चाहिँ इधर है, इस्माइल क्यामेरामा देखो जरा। साथीहरू आजलाई यति नै, फेरि पनि हामी अर्को न्यू भिडियोमा भेट्नेछौँ। बाई बाई, आज बाई बाई सबैजना, बाई बाई।